नमस्कार, सिधा प्रश्नको सिधा जवाबमा स्वागत छ। म खकेन्द्र जैशी। यस कार्यक्रममा हामी प्रत्येक दिन समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा, कुराकानी अनि बहस गर्ने गर्दछौँ। विशेष गरी त जनताले बुझ्न चाहेका जनचासोका विषयवस्तुमाथि सिधा प्रश्नको सिधा जवाबमा हामी सिधा कुराकानी गर्ने गर्दछौँ। तपाईँले हाम्रो यो कुराकानीलाई कैलालीको मसुरियामा रहेको रेडियो सुनौलो एफएम 105.6 मेगाहर्ज, हाम्रो इन्टरनेट अनलाइन www.radiosunaulofm.com, त्यसै गरी all Nepal FM radio, digitalnepal.com app, सुनौलो एफएम को आफ्नै एप छ, हाम्रो पात्रोबाट विश्वभर कैलालीका अन्य विभिन्न हाम्रा चारवटा साझेदार रेडियोबाट एकसाथ सुन्न सक्नुहुनेछ भने यति बेला प्रत्यक्ष हिसाबमा रेडियो सुनौलो एफएम 105.6 मेगाहर्जको फेसबुक पेज मार्फत यहाँहरू सम्पूर्ण दर्शकले हामीलाई विश्वभरबाट हेरिराख्नु भएको छ। सबैजनाले यो भिडियोलाई धेरैभन्दा धेरै ग्रुपमा शेयर गरिदिनु होला। तपाईँले हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै ग्रुपमा शेयर गरिदिनु भएछ भने अन्य धेरै दर्शकहरूले विश्वभरबाट हामीलाई हेर्न पाउनुहुनेछ। आजको सिधा प्रश्नको सिधा जवाबमा हामी अलि फरक प्रसङ्गमा कुराकानी गर्दैछौँ। विशेष गरी प्राविधिक शिक्षाको महत्त्व के छ त, यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि हामीसँग कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा रहेको पहलमानसिङ मेमोरियल माध्यमिक विद्यालय तथा प्राविधिक शिक्षालयका तालिम प्रमुख जीवन कुवर आजको सिधा प्रश्नको सिधा जवाबमा कुराकानीको लागि हुनुहुन्छ। उहाँलाई हामी कार्यक्रममा welcome गर्छौँ। जीवन कुँवरजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैशीको साथमा।
धन्यवाद सर।
तपाईँ यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा रहेको पहलमानसिङ मेमोरियल माध्यमिक विद्यालय तथा प्राविधिक शिक्षालयको तालिम प्रमुख हुनुहुन्छ।
हजुर हजुर।
जीवन कुँवरजी, अहिलेको अवस्थामा प्राविधिक शिक्षाको महत्त्व के छ? ठ्याक्कै प्राविधिक शिक्षा किन पढ्ने हामीले?
खासमा भन्ने हो भने साधारण शिक्षा र प्राविधिक शिक्षामा चाहिँ रात दिनको फरक छ। यो जीवन उपयोगी शिक्षा हो।
के के फरक छ, कहाँनिर फरक छ, कसरी फरक छ?
यहाँनिर फरक छ। म कसरी भन्न सक्छु, यसलाई कसरी प्रकाश पार्न सक्छु भने हाम्रो साधारण शिक्षा चाहिँ एउटा बोर्डमा चाहिँ सिकाउने र रटाउने शिक्षा हो भनेपछि यो प्राविधिक शिक्षा भनेको हामीले डाइरेक्ट गएर चाहिँ प्र्याक्टिकल माध्यम, प्रयोगात्मकको माध्यमबाट हामीले गर्नुपर्छ। हाम्रो त्यो चाहिँ यो भनेर सिकिने शिक्षा साधारण शिक्षा भनेको हाम्रो प्राविधिक शिक्षा भनेर गरेर त्यसको चाहिँ उत्तिखेर प्रतिफल लिने, त्यसकारण चाहिँ यसलाई चाहिँ यसको महत्त्व चाहिँ बढी छ।
त्यसो प्राविधिक शिक्षा आजको आवश्यकता हो।
आजको आवश्यकता प्राविधिक शिक्षा, हाम्रो प्राविधिक शिक्षा त्यसैमा पनि हामी मेरो कलेजमा हाम्रो यस पहलमानसिङ मेमोरियल मावि तथा प्राविधिक शिक्षालयमा भएको हाम्रो एग्रिकल्चर तर्फका कृषि जेटिए र भेटनरी जेटिए हो। हामीले के भनेको छौँ भने
जस्तो कृषि जेटिए र भेटनरी जेटिए यो पहलमानसिङ मेमोरियल माध्यमिक विद्यालय तथा प्राविधिक शिक्षालयमा पढाइ हुन्छ होइन?
हजुर हजुर।
यो विद्यालयमा यी विषयहरू किन पढ्ने?
अब हामीले खासमा चाहिँ कृषि
पहलमानसिङ मेमोरियल माविलाई नै किन रोज्ने विद्यार्थीले?
हाम्रा देशमा तमाम युद्धहरू भए, 2007 सालदेखि चाहिँ युद्ध भएर आए।
धेरै विद्यालयहरू छन् यस्तो विषयहरू पढाइ हुने होइन, कृषि जेटिए र भेटनरी जेटिए पढाइ हुने, तर पहलमानसिङ मेमोरियल माध्यमिक विद्यालयमा नै विद्यार्थीले किन पढ्ने?
हजुर। पहिला त म के भन्न चाहन्छु भने किन कृषि पढ्ने त किन भेटनरी पढ्ने भनेको दोस्रो कुरा के कुरा छ भने क्रान्तिहरू तमाम क्रान्तिहरू भए, धेरै आफ्नो चाहिँ मौलिक अधिकारको लागि, अस्मिताको लागि, आफ्नो चाहिँ उसको लागि क्रान्तिहरू भए। अब क्रान्ति भनेको कृषि क्रान्तिको चाहिँ आवश्यकता छ, किनकि कृषि क्रान्तिबाट मात्र देशको समृद्धि सम्भव छ।
आजको आवश्यकता।
त्यसकारण हामीले चाहिँ कृषिका चाहिँ विषयहरू लिएर पठन पाठन गराइरहेका छौँ। अर्को कुरा हाम्रो विद्यालयमा व्यवस्थित व्यवस्थापनका कारणले गर्दाखेरि पनि विद्यालयहरूको चाहिँ चाप बढ्दो छ।
राम्रो दक्ष जनशक्ति उत्पादन गर्नु भएको छ यो विद्यालयबाट, पहलमानसिङ मेमोरियल माध्यमिक विद्यालयबाट उत्कृष्ट नतिजा छ सुदूरपश्चिममा,
हामीले यो विद्यालयबाट अहिलेको नतिजा हाम्रो सैद्धान्तिक विषय, हाम्रो सैद्धान्तिक विषय र हाम्रो प्रयोगात्मक विषयमा हाम्रो अब्बल छ। हाम्रो सुदूरपश्चिममा पनि उत्कृष्ट नतिजा छ, त्यो चाहिँ सिटिभिटीको रेकर्डमा हेर्दा हुन्छ।
उत्कृष्ट नतिजा दिन सफल हुनुभएको छ।
उत्कृष्ट नतिजा दिन सफल।
दक्ष जनशक्ति यहाँबाट उत्पादन भएको जनशक्ति खेर गएको छैन, बजारमा बिकेको छ।
हाम्रो प्राविधिक जनशक्ति यो पहलमानसिङ मेमोरियल माध्यमिक तथा प्राविधिक शिक्षालयमा पढ्ने जुन चाहिँ कृषि जेटी र भेटनरी जेटी अध्ययन गर्ने तमाम विद्यार्थीहरू छन्, ती आफआफ्नो चाहिँ फिल्डमा चाहिँ कार्यरत छन्। त्यसमा दक्ष प्राविधिक जनशक्ति कोही पनि किन यो शिक्षा भनेको यो
दक्ष जनशक्ति होइन, कोही पनि पछुताएका छैनन् विद्यार्थीहरू। यो पहलमानसिङ मेमोरियल माध्यमिक विद्यालयमा पढेर विद्यार्थीहरू भोलिको दिनमा पछुताउनु पर्ने अवस्था आउँदैन।
अवस्था छैन, किनकि यो शिक्षा भनेको
तर कतिपय विद्यार्थीहरूले भर्ना अभियानमा धेरै प्रचारबाजी गर्ने होइन, अनावश्यक कुराहरू गर्ने, तर भोलि त्यो अनुसारको शिक्षा नदिने होइन, यस्तो खाले प्रवृत्ति छ।
हजुर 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 हजुर
शिक्षा क्षेत्रमा लुटतन्त्र छ भन्ने आरोप छ, त्यो अवस्था यहाँ छैन।
हजुर हजुर यहाँ छैन, त्यो अवस्था छैन। हामीले किनकि हामीले चाहिँ प्राविधिक ज्ञान सिप दिएर हामीले विद्यार्थीहरूलाई चाहिँ जीवन उपयोगी, आफ्नो विद्यार्थीलाई आफ्नो खुट्टामा उभिने किसिमले चाहिँ हामी पठाउँछौँ यहाँबाट।
आफै पनि केही गर्न सक्ने होइन।
आफै पनि के गर्न सक्ने तमाम विद्यार्थी यहीँ हजुरले देख्नुभयो होला, यतै जुपियर एग्रोभेट हालेर बसेका छन्, त्यही कञ्चनपुरको बाणीमा जुपी के अरे एग्रोभेट हालेर चाहिँ भाइहरू बसिरहेछन्। थुप्रै ठाउँमा आफूले
त्यसो यो विद्यालयमा पढेका विद्यार्थीहरू खुसी छन्,
खुसी छन्, एकदमै एकदमै विद्यार्थी सन्तुष्ट छन् विद्यार्थीहरू एकदमै, किनकि यो शिक्षा भनेकै सन्तुष्टि शिक्षा हो।
सन्तुष्ट छन्।
यो शिक्षा भने आत्मसन्तुष्टि गराउने खाले शिक्षा हो।
व्यवस्थापन कस्तो छ यो विद्यालयमा समग्र हिसाबमा? पहलमानसिङ मेमोरियल माध्यमिक विद्यालय तथा प्राविधिक शिक्षालयमा जुन तपाईँ तालिम प्रमुखको रूपमा हुनुहुन्छ, कृषि जेटिए र भेटनरी जेटिए यो विद्यालयमा पढाइ भइरहँदा यसको समग्र व्यवस्थापन पक्ष कस्तो छ?
हाम्रो विद्यालय व्यवस्थापन पक्ष एकदमै व्यवस्थित व्यवस्थापन छ। हाम्रो चाहिँ
पढाउने शिक्षकहरूदेखि होइन हरेक कुराहरू हुन्छ नि।
पढाउने शिक्षकहरू भए, पढ्ने कोठाहरू भए, अनि प्र्याक्टिकल रुमहरू भए, अनि चाहिँ स्टोर रुमहरू भए, अनि ल्याबोरेटरी रुमहरू भए, हाम्रो चाहिँ अलग अलग चाहिँ रुमहरू चाहिँ छन्। व्यवस्थित व्यवस्थापन पढाइ हुने भए हुनाले विद्यार्थीहरू यहाँ आउन चाहिँ आतुर हुन्छन्। अभिभावकहरूले पनि प्रत्यक्ष आएर चाहिँ यहाँको निरीक्षण गरेर जान्छन्। जो
भनेपछि विद्यार्थी र अभिभावकले फेरि पनि यो विद्यालयमा कृषि जेटिए र भेटनरी जेटिएका लागि होइन आफ्नो नानी बाबुहरूलाई भर्ना गरेको खण्डमा भोलिको दिनमा पछुताउनु पर्ने अवस्था आउँदैन।
छैन छैन छैन, हामीले हजुर हजुर हामीले चाहिँ अब यो ओजिटीको माध्यम हामीले सैद्धान्तिक विषय पढाएर त्यो प्रयोगात्मक विषय र सैद्धान्तिक विषय हामी कलेजमा पढाउँछौँ र त्यसपछिको हाम्रो 6 महिनाको अवधिको चाहिँ ओजिटी हुन्छ।
राम्रो गरिएछ होइन, सही विद्यालय रोजिएछ।
त्यो ओजिटीमा पनि हामी राम्रो राम्रो ठाउँहरूमा चाहिँ ठुल्ठुला फर्महरूमा चाहिँ पठाउने गर्छौँ विद्यार्थीहरू।
कहाँ कहाँबाट आउँछन् यो विद्यालयमा विशेष गरी पठन पाठनको लागि पढ्नको लागि विद्यार्थीहरू विशेष गरी कुन कुन जिल्लाबाट कहाँ कहाँबाट आउँछन्?
हाम्रो सुदूरपश्चिमको त 9 जिल्ला नै भइहाल्यो, हाम्रो रेकर्ड नै छ, तर कर्णाली प्रदेशको
सुदूरपश्चिमको 9वटै जिल्लाबाट यो पहलमानसिङ मेमोरियल माध्यमिक विद्यालयमा कृषि जेटिए र भेटनरी जेटिए पढ्न विद्यार्थी आउँछन्।
हजुर हजुर सुदूरपश्चिमको 9 जिल्ला, 9वटै जिल्ला हाम्रो त्यो रेकर्ड छ, 9वटै जिल्ला चाहिँ टच छ।
हजुर,
त्यसपछि चाहिँ हाम्रो 5 नम्बर प्रदेश र हाम्रो चाहिँ त्यो 7 के अरे यो 6 नम्बर कर्णाली प्रदेशबाट पनि विद्यार्थी,
सुदूरपश्चिम प्रदेश मात्रै नभएर अन्य प्रदेशबाट पनि
अन्य प्रदेशबाट पनि आएको रेकर्ड छ।
विद्यार्थीहरू यो स्कुलमा पढ्नको लागि आइरहेको अवस्था छ।
हजुर हजुर
के छ टाढाका विद्यार्थीहरूलाई होइन कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
हामीले टाढाको यहाँ म खास भनेको यसै स्कुलको प्राविधिक शिक्षालाई चाहिँ अगाडि बढाउनुको लागि अहोरात्र खटेर लागि परेको छु र विद्यार्थी टाढाबाट आउने विद्यार्थीहरूलाई म व्यवस्थित व्यवस्थापन गर्छु। हाम्रो नजिकमा चाहिँ कोठाहरू छन्, प्रत्येक चाहिँ हाम्रो म बस्ने कोठा साइडमा थुप्रै चाहिँ घरहरू छन्, त्यहाँबाट पनि आउने विद्यार्थीहरूलाई विशेष किसिमको विशेष व्यवस्थापन गरेर विद्यार्थीहरूलाई राख्ने काम गरेको हुन्छौँ। हामीले त्यसरी चाहिँ टाढाबाट आउने विद्यार्थीहरूको लागि खास व्यवस्था गरेको छु।
टाढाबाट आउने विद्यार्थीहरूलाई होइन उनीहरूलाई हेरचाह गर्नेदेखि लिएर होइन
हजुर त्यो एकदमै त्यो हेरचाह गर्ने जिम्मा विद्यार्थीलाई अभिभावकले छोडिसकेपछि त्यो अभिभावकको भूमिका पनि मेरो हो, शिक्षकको भूमिका पनि मेरो हो, र सबै भूमिका चाहिँ मैले आफै निर्वाह गरेर विद्यार्थीहरूलाई सबै गर्छु।
अभिभावकको भूमिका पनि तपाईँहरूले निर्वाह गर्नुहुन्छ। अरू विद्यालयभन्दा केमा फरक? खासमा पहलमानसिङ मेमोरियल माध्यमिक विद्यालय तथा प्राविधिक शिक्षालय अरू विद्यालयभन्दा केमा फरक?
हाम्रो अरू विद्यालयभन्दा हुन त आफ्नो हिसाबले सबैले हाम्रो विद्यालयमा चाहिँ पढाइको गुणस्तर र अर्को चाहिँ प्रयोगात्मक अभ्यास बढी गरिने र अर्को चाहिँ ओजिटीमा विद्यार्थीले झन्झटिनु नपर्ने, जहाँ चाहिँ पैसो तिरेरै चाहिँ ओजिटी गर्नुपर्ने नभएर चाहिँ हामीले कुनै उसमा लगाएर झन् चाहिँ त्यहाँबाट चाहिँ 6 महिनाको अवधिमा उल्टो चाहिँ विद्यार्थीहरूलाई केही पारिश्रमिक दिने ठाउँमा र सिक्ने ठाउँमा पठाउँछ, त्यो चाहिँ फरक देखाएको छु मैले अरू विद्यालयको भन्दा।
प्रयोगात्मक धेरै हुन्छ अरू विद्यालयको भन्दा। अहिलेसम्म उत्कृष्ट नतिजा दिन सफल हुनुभएको छ तपाईँहरू।
अर्को चाहिँ हामीले उत्कृष्ट नतिजा सबै अरू यो सुदूरपश्चिमको चाहिँ जति चाहिँ प्राविधिक शिक्षालयहरू छन्, आङ्गिङ छन्, त्यसपछिको चाहिँ पोलिटेक्निक छ, त्यसपछिको चाहिँ सामुदायिक साझेदारी छन्, त्यसको चाहिँ पहिलो नम्बरमै मेरो स्कुल हो।
जस्तो अब तपाईँ एउटा तालिम प्रमुखको रूपमा हुनुहुन्छ यो पहलमानसिङ मेमोरियल माध्यमिक विद्यालय तथा प्राविधिक शिक्षालयमा, यति बेला एक किसिमको अन्यलता देखिन्छ, विशेष गरी विद्यार्थीहरूमा कुन विषय छनौट गर्ने, कुन विषय पढ्दाखेरि राम्रो हुन्छ, अभिभावक र विद्यार्थीहरूमा अन्यलता देखिन्छ।
हजुर हजुर हजुर
यो विषय छनौटमा विद्यार्थीहरूले के के कुरामा ख्याल गर्नु आवश्यक छ, कसरी गर्ने विषय छनौट?
अब खासमा मैले कसरी बुझेको छु भने म प्राविधिक शिक्षामा जसलाई जे चिजको चाहिँ चासो म यो गर्न सक्छु, भोलि चाहिँ म कृषि पढेर कुनै प्राविधिक बन्छु अथवा कुनै म आफ्नै चाहिँ फर्म दर्ता गरेर म चाहिँ फर्ममा काम गरेर सञ्चालन गरेर केही तमाम विदेशी युवाहरूलाई स्वदेशमै रोजगार दिने टाइपको चाहिँ प्लानिङ गर्छु भन्ने टाइपको विद्यार्थीले कृषि पढ्दा भेटनरी पढ्दा नै राम्रो हुन्छ। हेर्नुहोस्, किनकि विद्यार्थीलाई जुन प्रकारको चाहिँ चासो हुन्छ, म यो गर्छु है, म यो गर्न सक्छु भन्ने टाइपको चाहिँ चासो हुन्छ।
तर अहिले विषय छनौट सही भएन भने भोलि पछुताउनु पर्ने अवस्था पनि आउन सक्छ होइन?
पछुताउनु पर्ने जस्तै मान्छेले चाहिँ अब भिजन छैन, अब चाहिँ हामीले यो मल पोर्सो त्यो देखेर चाहिँ हामी चाहिँ डर्छौँ अथवा हामी चाहिँ खेत देखेर डर्छौँ अथवा हामीले चाहिँ काम गर्न कुनै चाहिँ एक्सर्साइज गर्न डर्छौँ भनेपछि यो विषयमा त्यति छैन। यो विषयमा त जति हामीले गर्न सक्यौँ, जति हामीले चाहिँ प्लानिङ गर्न सक्यौँ, जति हामीले यो भने पनि हामीले खन्नै पर्छ भन्ने छैन, धेरै छ यो विषयमा खन्नै पर्छ, कुट्नै पर्छ, मल चाहिँ सोर्नै पर्छ भन्ने छैन।
यो विषयमा सम्भावना चाहिँ धेरै छ कृषि जेटिए र भेटनरी जेटिए पढ्दाखेरि भोलिको दिनमा।
यसमा चाहिँ अहिले चाहिँ पहिलाको चाहिँ परम्परागत खेती प्रणालीलाई चाहिँ चेन्ज गरेर हामीले चाहिँ आधुनिक वैज्ञानिक तरिकाले चाहिँ खेती प्रणाली चाहिँ अवलम्बन गर्नुपर्छ। त्यसकारण चाहिँ यसमा जुन विषयमा चाहिँ विद्यार्थीलाई चासो हुन्छ त्यही विषय चाहिँ रोज्दा चाहिँ राम्रो होला।
हैन, जुन विषयप्रति आफ्नो अलि बढी चासो छ।
हजुर, बढी चासो अलि चाहिँ गर्न सक्छ भन्ने कार्य।
कतिपय ठाउँमा अभिभावकको दबावमा हैन विषयहरू छनौट गर्ने, अभिभावकले यो नै पढ्नुपर्छ भन्ने र विद्यार्थीको त्यो प्रति रुचि नहुँदाखेरि पनि भोलि त्यो विषय पढ्दाखेरि विद्यार्थीले राम्रो गर्न सक्दैन।
हजुर हजुर हजुर, त्यसले त्यो पछुताउनु पर्ने हुन्छ, किनकि अब कसैको बाउलाई चाहिँ डक्टर बनाउने चाहिँ आफूसँग त्यस्तो सङ्कल्प छ भने विद्यार्थीलाई एउटा चाहिँ इन्जिनियर बन्ने चाहिँ चासो छ भने त्यो विद्यार्थीलाई इन्जिनियर नै पढाउनु पर्छ। त्यो विद्यार्थीलाई सोध्नुपर्छ कि बाबु तिम्रो चाहिँ इच्छा के छ,
मेरो छोराछोरीको, मेरो नानी बाबुहरूको के प्रति रुचि छ त्यो कुरा ख्याल गर्नु पर्यो अभिभावकले।
हो के प्रति रुचि छ, हो जुन प्रति रुचि छ।
जस्तो कृषि जेटिएप्रति रुचि छ भने, होइन भेटनरी पढ्ने रुचि छ भने विद्यार्थीको चाहना के हो त्यो कुरालाई ख्याल गर्नु पर्यो।
हजुर हजुर, चाहना आवश्यक चाहना र चाहना मात्र नभएर चाहिँ देशको आवश्यकता पनि के छ त्यसलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ। पहिलो नम्बरमा चाहना भयो, त्यो सँगै चाहिँ चाहना हुने भने आवश्यकताले गर्दाखेरि चाहना उत्पन्न हुने हो।
आवश्यकता भोलिको दिनमा के छ त?
आवश्यकता जे छ त्यो आवश्यकता चाहिँ देख्यो, आवश्यकताले चाहना चाहिँ उत्पन्न गराउने हो।
भनेपछि कृषि जेटिए र भेटनरी जेटिए पढ्यो भने भोलिको दिनमा बेरोजगार भएर हल्लिनु पर्ने अवस्था आउँदैन, आफै पनि केही गर्न सक्छ।
हो, चाहना र आवश्यकता आधारले चाहिँ विद्यार्थी आफू पढ्न चाहिँ रुचि भयो, चाहना रेडी भयो भनेपछि त्यो पछुताउनु पर्ने चाहिँ अवस्थै छैन।
जस्तो अर्को कुरा, यो कुन विद्यालयमा पढ्ने भन्ने कुरा पनि अन्यलता छ होइन। जस्तै कृषि जेटिए र भेटनरी जेटिए पढाइ हुने अन्य विद्यालयहरू पनि होलान्, जस्तै अन्य विषयका पनि विभिन्न विद्यालयहरू छन्।
एकदम एकदम। हजुर हजुर,
यस्तो अवस्थामा यो स्कुल छनौट गर्दाखेरि, विद्यालय छनौट गर्दाखेरि, क्याम्पस छनौट गर्दाखेरि विद्यार्थी र अभिभावकले के कुरामा ख्याल गर्ने?
ख्याल गर्ने भने पुरानो विद्यार्थीहरूमा, पुरानो विद्यार्थीले यहाँबाट इनपुट के गरे होइन, आउटपुट के गरे, यहाँ उत्पादन भएका विद्यार्थीहरू के गरिरहेछन्, त्यत्तिकै चाहिँ बसिरहेछन् कि तिनीहरूले केही कुरामा चाहिँ आबद्ध छन् कि त्यो विषयमा त्यो लगानी गरेर त्यो लगानीको केही चाहिँ त्यसको चाहिँ प्रतिफल लिइरहेछन् कि।
यहाँबाट उत्पादन भएका विद्यार्थीहरू के गरिरहेका छन्, त्यहाँको नतिजा के छ, प्रतिफल छ कि छैन?
यदि विद्यार्थी गाउँमै हुन्छ, पुरानो विद्यार्थीबाट सबभन्दा भने पुरानो विद्यार्थीबाट त्यहाँको पढेको विद्यार्थीले के काम गरिरहेछ कि त्यत्तिकै चाहिँ बसिरहेछ कि कुनै चाहिँ सङ्घ संस्थामा चाहिँ आबद्ध छ कि लोकसेवाको चाहिँ उसमा छ कि के छ भनेर चाहिँ खास के अरे अभिभावकले सोच्नुपर्ने कुरा भनेको त्यहाँको पूर्व विद्यार्थीहरू के गरिरहेछ, त्यो पूर्व विद्यार्थी र त्यो पूर्व विद्यार्थीको चाहिँ स्थितिमा कुनै परिवर्तन भएको छ कि भएको छैन, त्यहाँबाट पनि भयो। स्कुल लगाएर मात्र त हुँदैन, त्यो विद्यालयको स्थितिमा परिवर्तन छ कि छैन, त्यो विद्यार्थीको स्थितिमा यदि परिवर्तन छ भने त्यो ए त्यहाँ गएर त सुध्रिया छ, ल धेरै त्यसले नोकरी खाएको छ भन्ने छैन, तर सामाजिक र उसको नैतिक हिसाबले त त्यो विद्यार्थी केही सुध्रिया छ, गाउँमा आएर आफूले चाहिँ केही गरिरहेको छ भन्ने कुरा पनि त्यहाँबाट पनि अभिभावकले बुझ्नु जरुरी छ।
राम्रो कुरा सिकाएको छ त्यो विद्यालयले होइन,
सिकाएको हो, मैले त्यही भन्छु। खासमा पहिलो नम्बर भनेको त्यहाँबाट उत्पादन भएको विद्यार्थीको चाहिँ रेस्पोन्स के रह्यो त, त्यहाँबाट उत्पादन भएको विद्यार्थी कहाँ गयो त, के गरिरहेछ त, के गरिरहेछ त, हो त्यसले के गरिरहेछ, त्यसले झन् बिग्रिरहेछ स्थितिमा चाहिँ झन् चाहिँ त्यसको चाहिँ नकारात्मक स्थिति चाहिँ पैदा भइरहेछ कि त्यसको चाहिँ सकारात्मक वृद्धि चाहिँ अभिवृद्धि त्यस्तो प्रकारको चाहिँ त्यसको पैदा भइरहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट बुझ्नु जरुरी हुन्छ, पुरानो विद्यार्थीबाट हुन्छ।
अनुशासित भएको छ। कुन विद्यालयबाट उत्पादन भएको विद्यार्थी? अब अन्तिममा के भन्न चाहनुहुन्छ सर तपाईँ? यो घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा रहेको पहलमानसिङ मेमोरियल माध्यमिक विद्यालय तथा प्राविधिक शिक्षालयको तालिम प्रमुख हुनुहुन्छ जीवन कुँवरजी। प्रत्येक घर घरमा जनताले यो कार्यक्रम सुन्दैछन्। हाम्रा अन्य विभिन्न चारवटा साझेदार रेडियोबाट पनि यो कार्यक्रम एकसाथ प्रसारण भइरहेको छ र भिडियो लाइभ विश्वभरबाट आम दर्शकहरूले प्रत्यक्ष हिसाबमा हामीलाई हेरिराख्नु भएको छ। यति बेला यो विद्यालयमा विशेष गरी कृषि जेटिए र भेटनरी जेटिएमा भर्ना कार्यक्रम पनि चलिरहेको छ। यो विद्यालयमा कृषि जेटिए र भेटनरी जेटिए पढ्न चाहने विद्यार्थीहरूले किन आउने, उहाँहरूलाई के भन्न चाहनुहुन्छ होइन? समग्र हिसाबमा यो प्राविधिक शिक्षाको महत्त्व के छ संक्षेपमा होइन, अरू विद्यालयभन्दा यो विद्यालयमा के फरक छ, छोटोमा यो विद्यालय नै विद्यार्थीहरूले किन रोज्ने, आम विद्यार्थी अभिभावकलाई यो कार्यक्रम मार्फत तपाईँ के भन्न चाहनुहुन्छ छोटोमा?
म के भन्न चाहन्छु भने अहिले एसएलसी दिएर जुन विद्यार्थीहरू घरमा चाहिँ यो कोरोनाको अस्तव्यस्त, कोरोनाको कहरले गर्दाखेरि अस्तव्यस्त अवस्थामा छन् विद्यार्थीहरू, एकदमै घरमा होल्ड छन्, ती विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने अहिलेको 21औँ शताब्दीमा विज्ञान र प्रविधिको चाहिँ जति आवश्यकता छ त्यति नै प्राविधिक शिक्षाको आवश्यकता छ।
अवस्थामा?
त्यसकारण हामीले साधारण शिक्षाभन्दा प्राविधिक शिक्षा पढ्यो भने धेरै कुराहरू छन्। जस्तै अहिले सरकारले आधा जति लगानीमा चाहिँ कृषि गर्ने, यो पशुपालन गर्ने विद्यार्थीहरूलाई अथवा बेरोजगार युवाहरूलाई हामी चाहिँ तिनलाई आधा लगानी चाहिँ दिएर चाहिँ व्यवसाय सञ्चालन गर भनेर भनेको छ। भोलि चाहिँ यो कृषि जेटिए पढेर विद्यार्थीहरूले आफै चाहिँ आफ्नो आफै चाहिँ जीविकोपार्जन गरेर चाहिँ माथि बढ्न सक्छन्। विद्यार्थीहरूले होल्डर रहेका विद्यार्थीहरू, तमाम विद्यार्थीहरू चाहिँ जुन चाहिँ एसएलसी परीक्षा दिएर घरमा चाहिँ थन्किनु भएको छ, ती विद्यार्थीहरूलाई छिटोभन्दा छिटो चाहिँ सम्पर्कमा आएर प्राविधिक शिक्षा चाहिँ ग्रहणै गर्नु पर्यो। प्राविधिक शिक्षा ग्रहण गरेर त्यसबाट चाहिँ भोलि चाहिँ हामी आफै पनि गर्न सक्छौँ। थुप्रै चाहिँ यसका फाइदाहरू छन्, यसका महत्त्वहरू छन्। थुप्रै भन्नाले हामी चाहिँ लोकसेवा निकाल्न सक्छौँ, कुनै उसमा सङ्घ संस्थामा छ, अब करार चाहिँ अहिले एक गाउँ एक प्राविधिक भनेको छ, जस्तै हाम्रो एउटा वडामा चाहिँ एउटा कृषि जेटी, एउटा भेटनरी जेटी प्राविधिक राख्ने र त्यहाँ गाउँको चाहिँ कृषिमा चाहिँ उन्नति गरेर चाहिँ समृद्धि गराउने भनेको छ। अहिले सम्पूर्ण होल्ड रहेका विद्यार्थीहरू, जति पनि तमाम विद्यार्थीहरू चाहिँ घरमा चाहिँ बसिराखेका छन्, ती विद्यार्थीहरूले कलेजमा आएर भर्ना गरेर चाहिँ प्राविधिक शिक्षा चाहिँ लिनुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
हस्, thank you so much sir. आगामी दिनमा पनि यो विद्यालयले उत्कृष्ट नतिजा दिन सफल होस्। कृषि जेटिए र भेटनरी जेटिएमा यहाँहरूलाई शुभकामना छ। Thank you so much.
धन्यवाद सर, धन्यवाद हजुरलाई पनि, हजुरको चाहिँ सुनौलो एफएमलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हवस् त श्रोता अनि दर्शकहरू, आजका लागि सिधा प्रश्नको सिधा जवाबको निर्धारित समय यहीँ सकिन्छ। आजको सिधा प्रश्नको सिधा जवाबमा विशेष गरी हामीले प्राविधिक शिक्षाको महत्त्व के छ, यो किन पढ्ने, यस विषयमा केन्द्रित रहेर कुराकानी अनि बहस गर्यौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्थ्यो कैलाली जिल्लाको घोडाघोडी नगरपालिका वडा नम्बर 10 पहलमानपुरमा रहेको पहलमानसिङ मेमोरियल माध्यमिक विद्यालय तथा प्राविधिक शिक्षालयका तालिम प्रमुख जीवन कुवर हाम्रो कुराकानीको लागि हुनुहुन्थ्यो। आफ्नो अमूल्य समयका बावजुद हामीसँग कुराकानी गरिदिनु भयो, उहाँलाई धन्यवाद। तपाईँ सम्पूर्ण श्रोता दर्शकप्रति हार्दिक आभार व्यक्त गर्दै प्राविधिक मित्रलाई धन्यवाद दिँदै सम्पूर्ण युनिटसहित खकेन्द्र जैशी बिदा हुन्छु। नमस्कार।